दर्शक महानुभाव नमस्कार, म मोहन पौडेल। तपाईँ गाउँले अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी यो विशेष प्रस्तुतिमा उपस्थित भएका छौँ। हामी खास गरी समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। अहिले पश्चिम नवलपरासीको सदरमुकाम परासीमा नवलपरासी औद्योगिक व्यापार मेला पाँचौँ पटक सञ्चालन भइरहेको छ। नवलपरासी उद्योग वाणिज्य संघले यो मेलाको आयोजना गरेको हो। मङ्सिर 3 गते यो मेलाको उद्घाटन भएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट मेलाको उद्घाटन भइसकेपछि आज हामी चौथो दिनमा रहेका छौँ। अहिलेसम्म मेलाको अवस्था र मेलाको थप विषयको बारेमा हामी कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ आयोजक संस्था नवलपरासी उद्योग वाणिज्य संघका महासचिव एवं यस मेलाका प्रवक्ता सचिवालयका संयोजक गिरीराज पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
मेला अहिलेसम्म कसरी सञ्चालन भइरहेछ, कस्तो छ अवस्था?
मेला हामीले 3 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट समुद्घाटन गरेर आज चौथो दिनमा हामी आइरहँदा मेला को स्वरूप हेर्दा हामी मेला राम्रो तरिकाले सम्पन्न सुरु भइरहेको हामीले बुझेका छौँ र दर्शकको आगमन बढ्ने क्रम जारी छ र यहाँ मेला एउटा नवलपरासी उद्योग वाणिज्य संघले आयोजना गरिरहेको मेलामा यहाँ सबै कुराका सेवा सुविधाहरू पनि हामीले राखेका छौँ। यो यहाँहरूले नै सुन्नुभएको छ। हाम्रो चाहिँ नेपाल सरकारको पुरानो एउटा चाहिँ ब्याङ्क राबा ब्याङ्क हाम्रो मुख्य प्रायोजक पनि रहेको छ र यहाँ विभिन्न कृषि लगायत अन्य घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरू पनि हामीसित छ र विभिन्न ठाउँबाट जिल्लाबाट पनि आएका वस्तुहरूको पनि हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। यस कारणले मेला राम्रो तरिकाले सञ्चालन भइरहेको अवस्था छ।
मेलामा हेर्न आउनको लागि प्रमुख आकर्षणहरू भनिदिनुहोस् न।
यहाँ पहिलो कुरो त मेलामा आकर्षक रूपमा रहेको छ नेपालकै धरोहरको रूपमा रहेको पुरानो हाम्रो चाहिँ नि पशुपतिनाथको मन्दिर, पशुपति मन्दिर एउटा मूल गेटको रूपमा हामी राखेका छौँ भने यसै गरी अझै पुरानो बुद्धकालीन अवस्थामा रहेको बुद्ध जन्मेको जहाँ बुद्ध राखिएको मायादेवी मन्दिरको टेम्पल, यसै गरी जहाँ बुद्धको एउटा अष्टधातु रहेको एकमात्र स्थान रामग्राम स्तूपको चाहिँ नि स्तूप चाहिँ त्यो हामीले राखिएको छ। यस्तै गरी हामीले यहाँका पर्यटकीय स्थलहरूलाई हामीले झल्को दिने गरी त्यसका आकृतिहरू राखिएका छ भने यहाँ बाल उद्यानका राम्रा चिजहरू राखिएको छ। त्यस्तै गरी हामीले कृषिका उत्पादित वस्तुहरू पनि राखेका छौँ, लघु उद्यमीको उत्पादित वस्तुहरू राखेका छौँ। यहाँ औद्योगिक तपाईँको चाहिँ कोरिडोर भएको हिसाबले यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका औद्योगिकहरू पनि उपस्थिति रहेको छ र हाम्रो सबभन्दा ठुलो कुरो त रामग्राम नगरपालिका स्वयंभित्र रामग्राम नगरपालिकाभित्र रहेका अन्य पर्यटकीय स्थलहरूको पनि हाम्रो यहाँ उपस्थित राखेका छौँ र यो मेलामा आउनको लागि हामीले सुव्यवस्थित तरिकाले वातावरण मैत्री, सफा सुग्घर, हराभरा यो मेला मात्रै नभइकन एउटा यो उदाहरणीय मेलाको रूपमा लिएर यसलाई हरेक कुराको चाहिँ नि सिस्टमेटिक तरिकाले मेलामा आउने दर्शकहरूलाई मेलामा यो चिज रहेछ, यो चिज राख्नु यो उद्योग वाणिज्य संघले राखेको रहेछ भनेर त्यो अनुभूति दिलाउने काम हामीले गरेका छौँ।
अहिलेसम्म मेलामा दर्शकको सहभागिता, आर्थिक कारोबारको हिसाबले के कस्तो अवस्था छ, के देख्नु भएको छ?
मेला भन्ने बित्तिकै आर्थिक चलायमान हुनुपर्छ भन्ने हाम्रो पनि एउटा रहेको छ। मेलाको आर्थिक चलायमान हुन्छ। अहिले हामी चौथो दिनमा जम्मा प्रवेश गरेका छौँ। यो अलिकति यहाँ कलाकार पनि हामीले राम्रो राम्रो मगाएका छौँ र कलाकारको चाहिँ नि सन्दर्भमा हामीले यहाँका यो अलिकति तराई मधेसको मेला गर्दा हामीले भोजपुरीका यहाँ इन्डियाका ख्यातिप्राप्त कलाकारहरू हामीले मगाएका छौँ भने यहाँ नेपालकै टप डान्सरहरू पनि आएर यो नृत्य देखाउने काम भइरहेको छ। यसै गरी हामीले मेलामा थप आकर्षण रूपमा एउटा यहाँका विभिन्न जात जाति भाषा भाषीका पनि हामीले मेलामा त्यो देखाउने प्रयास गरेका छौँ, गर्दैछौँ। यी कारणले मेला आर्थिक चलायमानको विषयमा हामीले राम्रा राम्रा चिजहरू यहाँ उद्यमी यहाँ चाहिँ के भन्छ गरे उत्पादित वस्तुहरू र विशेष गरी मेलामा हामीले बजारीकरण गर्नको लागि यहाँ नवलपरासी जिल्लामा उत्पादित वस्तुहरूलाई हामीले प्राथमिक रूपमा राखेका छौँ। जस्तो पाल्पाबाट पनि हामीले पाल्पाको सुन्तला, पाल्पामा उत्पादित चाहिँ डोका, नाम्ला, सुपाहरू लगायतका अन्य पटेरका उत्पादित वस्तुहरू, महिला उद्यमीका वस्तुहरू, बेल जुसहरू र अन्य विशेष गरी हस्तकलाका चिजहरू र कृषिले कसरी उत्पादन गर्ने, माछा फिसिङको कुरा पनि छ, माछा पोखरी पनि हामीले राखेका छौँ। यावत कुराले गर्दा आर्थिक चलायमान भन्नुपर्दा आज हामी चौथो दिनमा छौँ। यो मेला चौथो दिनमा आइरहँदा हाम्रो निश्चय नै हामीले जुन कारोबारको लक्ष्य लिएका छौँ त्यो हाम्रो मिट गर्छ भन्ने हामीले मानेका छौँ।
अहिलेसम्म मेला अवलोकन गर्ने दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदम राम्रो। यो अलिकति के छ भने मेला हेर्न अहिले चाहिँ नि आउने क्रम जारी छ। मैले हजुरलाई भनिसकेँ, मेला भन्ने बित्तिकै मेलाको समय अवधि पनि अझ धेरै बाँकी नै छ। अहिलेसम्म हाम्रो 4 दिनमा आइसक्दा हजारौँ जना उपस्थित भइसकेको अवस्था हामीसित छ। अहिले पनि हामीले प्रचार प्रसारमा ठाउँ ठाउँमा कुना कुनामा यो तपाईँको पालनन्दन गाउँपालिका, सरावल गाउँपालिका, प्रतापपुर गाउँपालिका र सुनवल नगरपालिका, बर्दघाट नगरपालिका क्षेत्रभित्र हामीले प्रचार प्रसारलाई व्यापक रूपमा लिएका छौँ भने कसरी चाहिँ बढीभन्दा बढी यो ठाउँमा दर्शक ल्याउने र यहाँका हामीले मेलामा राखेका वस्तुहरूलाई कसरी चाहिँ नि प्रभावित गराएर एउटा बजारीकरण गर्ने भन्नेमा सोचका साथ हामी पूर्ण रूपमा कार्य समिति लागेर त्यो मेलालाई दर्शक आएर दर्शकले जाने यो नवलपरासी उद्योग वाणिज्य संघ लगाएको मेला अति राम्रो रहेछ, व्यवस्थित रहेछ भन्ने कुरा हामी त्यसमा जमर्को गरिरहेका छौँ।
अब मेलामा थुप्रै किसिमका स्टलहरू पनि छन्, बाल उद्यान छ, सांस्कृतिक कार्यक्रम छन्, अन्य थुप्रै यहाँ राखिएको छ। खासमा दर्शकको मुख्य आकर्षण कतातिर देख्नुभयो?
एउटा के हुन्छ भने मनोरञ्जन पनि एउटा यो मेलाको आकर्षण हो होइन। अब तपाईँको चाहिँ हाम्रो बिहान 11 बजे यो दर्शक आउने क्रम सुरु हुन्छ। त्यसपछि तपाईँको स्टलहरूमा अवलोकन गर्ने हुन्छ। हामीसित कयौँवटा स्टल छ, त्यो स्टलमा घुम्दा घुम्दा 1.5 घन्टाको स्टलमा समय जान्छ। त्यसपछि हाम्रो 1:30-2 बजेदेखि हाम्रो कलाकारी अब सांस्कृतिक कार्यक्रम सुरु हुन्छ। अब त्यसपछि चाहिँ नि हजुरको यहाँ होटल व्यवसायहरू जुन छन् त्यहाँ राम्रा राम्रा चिजहरू पाकेका छन्। कुमारी जातिका चाहिँ नि के भन्छ गरे तपाईँको परिकार पाकेको छ। एउटा महिला उद्यमीले गर्ने पुरानो खाना रोटी चुकाउने लगायतका वस्तुहरू पाकेका छन्। मान्छे त्यसलाई पनि मान्छेले ग्रहण गरिराखेको छ। शुद्ध शाकाहारी हामीसित चिज पनि बनेको छ। अब यावत कुराहरूमा हामीले सबैलाई समेट्ने गरी र सबैको चाहिँ अपनत्व हुने गरी र त्यसमा चाहिँ के भन्छ गरे दर्शकहरूलाई कसरी बढीभन्दा बढी त्यसमा समाहित गराउनेतर्फ हामीले लागेका छौँ र त्यसमा चाहिँ बढी दर्शकहरूको घुइँचो लाग्ने गरेको छ।
यो मेलाबाट तपाईँहरूले अपेक्षा के गर्नुभएको छ?
हाम्रो नवलपरासी उद्योग वाणिज्य सङ्घको अपेक्षा के हो भन्दा नवलपरासी उद्योग वाणिज्य सङ्घले लगाउने यो एउटा मेलाको माध्यमबाट, प्रदर्शनीको माध्यमबाट यो नवलपरासी जिल्लामा यो चिज छ है, यो चिजले दिन खोजेको चिजहरूलाई बाहिर लाने र यो चिज छ र यो चिजले चाहिँ नि बजारीकरण हुन्छ र बजारीकरण नै आर्थिक समृद्धि हुनु नै यो देशका यो नगरपालिका अथवा जिल्लाको आर्थिक समृद्धि हुनु नै देशको समृद्धि र समग्र जिल्लाको समृद्धि भन्ने मैले मानेको छु। र त्यो समृद्धिको लागि उद्योग वाणिज्य संघ हरपल लागेको छ। यहाँ व्यवसायका समस्याहरू, व्यवसायले खोजेका चिजहरू र यहाँ आयात निर्यातका कुराहरू र यो चिजमा लाउँदाखेरि यहाँ ठुल्ठुला बहुराष्ट्रिय र राष्ट्रिय उद्योग भइरहँदा ती उद्योगलाई हुने खालका यहाँका चाहिने के भन्छ गरे सामानहरू भित्रिनुपर्छ र यहाँ भर्खरै जिल्लामा ठुलो भन्सार रूपमा भइरहँदा यो भन्सारको नाका खोल्नुपर्छ। यहाँबाट जोडिएको सीमा छेउ कलकत्ता बन्दरगाहबाट नजिक दूर पर्ने भन्सार पनि रहेको हुँदा हामीले त्यसलाई पनि टार्गेट मिट, त्यसलाई पनि मिट गरेर त्यसलाई पनि त्यहाँ ठाउँमा उभ्याउनुपर्छ र यो भन्सारलाई सुचारू रूप गराएर यो चाहिने सुनवल महेशपुरदेखि लिएर तपाईँको चाहिने सुनवल महल पोखरी हुँदै पोखरासम्म फास्ट्याग बाटो तयार गरेर यो मेलालाई पहिचान गराउनु छ भनेर हामीले त्यो ठाउँलाई महल पोखरी, सुनवलमा तपाईँको रामनगरमा भएका सबै त्रिवेणी धाममा रहेका सम्पूर्णलाई यो मेलामा हामीले उभ्याएर बढीभन्दा बढी जिल्ला सम्पूर्ण जिल्लामा रहेका उद्योग कल कारखाना यहाँका धार्मिक स्थललाई पनि हामीले त्यसमा ल्याएर यो चिजले दिन सकेको म्यासेज हामी दिन खोजिरहेका छौँ।
मेलामा स्थानीय व्यापारीहरूलाई कसरी समेट्नु भएको छ? खास गरी धेरैको गुनासो चाहिँ मेलामा अलि जिल्लाको पहिचानको कुरा गरिन्छ तर बाहिरी व्यापारीहरूलाई बढी प्राथमिकता दिन्छ भन्ने गुनासो आउँछ।
होइन, त्यो चाहिँ नि निश्चय नै हो। यहाँ अहिले बजारीकरणको अभाव, सानो बजार छ अहिले नवलपरासी, तर अहिले चाहिँ उद्योग खोल्ने क्रम जारी भइरहँदा यहाँ चाहिँ नि यहाँका व्यवसायीहरू उत्साहित हुनुहुन्छ अहिले, होइन, व्यवसायीहरू उत्साही हुनुहुन्छ। त्यो व्यवसायीहरूले अहिले परारको मेलामा के थियो भन्दाखेरि बाहिरबाट स्टल ल्याउने कुरा थियो, तर अहिलेको छ भने स्वयं अहिले चाहिँ यहाँका व्यवसायीहरूले स्टल स्वयं आफै दर्ता गर्नु पर्यो भनेर आइरहेको अवस्था छ। हामीले त्यसलाई चाहिँ नि राम्रा चिजहरू यहाँका फर्निचर छ, तपाईँको चाहिँ यहाँको सिया फर्निचर उद्योग तपाईँको चाहिँ के भन्छ गरे देशैभरिमा जान्छ, एकदम राम्रो कम्पनी छ। यस्तै गरी तपाईँको हाम्रो मुख्य प्रायोजक नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क छ। यहाँहरूले हाम्रो चाहिँ यहाँको चाहिँ लगानी सुरु पुरै वित्तीय संस्थाहरू ब्याङ्कहरू यहाँ आइरहेको अवस्था छ। ठुलो उद्योग पेप्सी उद्योग हामी कहाँ आइरहेको छ। तपाईँको चाहिँ के भन्छ गरे यहाँ वरुण बेभरेजहरू यहाँका उद्योगहरू रुसलान भोड्का तपाईँको चाहिँ के भन्छ गरे यो ठुल्ठुलो उद्योग आएर यो मेलालाई सपोर्ट गरिरहेको अवस्था छ। नेपाल उद्योग वाणिज्य महासङ्घमा सपोर्ट छ, प्रदेश महासङ्घ छ, प्रदेश सरकार पनि यसमा संलग्न छ, रामु नगरपालिका छ, यहाँका सङ्घ संस्थाहरू यसमा मेलामा छ। हुँदाखेरि यसले छुट्टै एउटा किसिमको पहिचान बोकेको मेला र यहाँ आइरहँदा यो मेलामा मेला मात्र नभएर एउटा उद्योग खोल्ने र यो ठाउँमा उद्योग खोल्दाखेरि उद्योग वाणिज्य सङ्घले गरेको यहाँ सेभ ल्यान्डिङ पनि छ भन्ने हिसाबले यहाँ उद्योगपतिहरू पनि आउने क्रम जारी छ। हाम्रो महासङ्घबाट पनि अस्ति उद्घाटन समारोहमा यहाँ ठुल्ठुला उद्योग खोलेको, यहाँ महासङ्घका वरिष्ठ उपाध्यक्ष पनि उद्योग खोलेको अवस्था छ। त्यो चिज पनि हामीले प्रदर्शन गरेका छौँ।
अब यहाँहरूको सचिवालयदेखि गेटदेखि लगायत भित्र थुप्रै स्टलहरूमा पनि भ्रमण वर्ष र लुम्बिनी भ्रमण वर्षलाई केन्द्रित गरेर थुप्रै लोगोहरू हामीले देख्न पाउँछौँ, ब्यानरहरू। पर्यटन प्रवर्धन यो मेलाले कसरी गरिरहेको छ?
यो कस्तो छ भने हजुरले उठाउनु कुराको हाम्रो ब्यानरमै छ, शान्ति समृद्ध उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने हाम्रो मूल थियो नै छ। अहिले नेपाल सरकारले पर्यटन वर्ष 2020लाई महत्त्वपूर्ण रूपमा लिएको छ, लुम्बिनी भ्रमण वर्ष पनि महत्त्वपूर्ण रूपमा लिएको छ। र अहिले के छ भने पर्यटनलाई एउटा उद्योग, त्यो पनि पर्यटन पनि यहाँको उद्योग हो। र हामीले के गरेछ भने अहिले नेपाल सरकारले ल्याएको चिजलाई निजी क्षेत्रले पनि त्यसलाई अगाडि सारेको छ। हजुरले खुद देख्नुभयो, भन्नुभयो कि हाम्रो नेपाल पर्यटन वर्ष 2020लाई सार्थकता र यसलाई अगाडि बढाउनुपर्छ र नेपालमा हरेक पर्यटन क्षेत्रमा पर्यटकहरू नेपालमा जस्तो रामग्राममा आउनुपर्छ, लुम्बिनीमा आउने पर्यटक यहाँ पनि आउनुपर्छ, यहाँ आउने पर्यटक हरेक पर्यटक स्थलको चाहिँ अवलोकन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले लुम्बिनीको पनि प्रचार गरेका छौँ। यस्तै गरी नेपाल भ्रमण वर्षको पनि लोगो राखेर हामीले प्रचार गरेका छौँ। प्रदेश सरकारसित हाम्रो समन्वय कोर्डिनेसन भएको छ, कृषि मन्त्रालयसित हाम्रो कोर्डिनेसन भएको छ, कृषि ज्ञान केन्द्रसित कोर्डिनेसन भएको छ, रामु नगरपालिका स्वयं संरक्षक छ, त्यो संरक्षकता पनि हामीले चाहिँ यहाँका उत्पादित वस्तुहरूलाई पनि ल्याएर राखेका छौँ। भनेपछि हामीले समग्र निजी क्षेत्रले चाहिँ सबैलाई समेटेर राखेको मेलामा हामीले यसलाई चाहिँ कसरी व्यापी बजारीकरण गर्नुपर्छ र उद्योग पनि पर्यटन पनि एउटा उद्योग हो, त्यसलाई पनि अहिले उद्योगको रूपमा लिएको हुँदा पर्यटनलाई पनि हामीले विशेष महत्त्व साथ हामीले हेरिरहेका छौँ।
अब अहिलेसम्म मेलामा नआउनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने यो मेला सबैको मेला हो। नवलपरासी उद्योग वाणिज्य संघ आफ्नो एउटा आयोजक भए तापनि यो मेला यहाँका राजनीतिक दल, सामाजिक संस्था, उद्योगपतिहरू, उद्योग प्रतिष्ठान, नेपाल सरकारी तथा गैर सरकारी संस्थाहरू, हाम्रा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू लगायत यो नवलपरासी जिल्लामा अग्रजज्यूहरू जुन हुनुहुन्छ, यो गाउँले
अनलाइन।
अनलाइन टिभी मार्फत जुन मैले सन्देश दिन गइरहेको छु, जसले यसलाई सुन्नुहुन्छ, जसले यसलाई बुझ्नुहुन्छ र बुझेर यो मेलामा एकचोटि निश्चय नै अवलोकन गर्नुहुनेछ र यो मेला यहाँहरूकै आफ्नै मेला हो, अपनत्व गरेर यसलाई पालेर यहाँका अवलोकन गरेर हामीलाई पनि हौसला गराउनु हुनेछ भन्ने मैले यही अनलाइन मार्फत भन्न चाहन्छु।
हुन्छ, समय र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। म यहाँलाई पनि जुन आउनुभयो मोहन पौडेल लगायत कृष्ण खनालले जुन यो नवलपरासी उद्योग वाणिज्य सङ्घको लगाएको मेलालाई महत्त्व ठानेर जुन यो मिडिया गाउँले अनलाइन टिभी जुन ल्याएर यो मेलालाई व्यापक रूप प्रचार प्रसार गर्नुभएको छ, सर्वप्रथम त यो यहाँहरूको टिमलाई र यो गाउँले अनलाइन टिभीलाई म धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि यहाँहरूले सहयोग सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक नमस्कार गर्न चाहन्छु।
दर्शक महानुभाव, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो नवलपरासी उद्योग वाणिज्य सङ्घका महासचिव एवं नवलपरासीको सदरमुकाम परासीमा सञ्चालन भइरहेको नवलपरासी औद्योगिक ब्यापार मेला 2076का प्रवक्ता गिरीराज पाण्डेसँग गरिएको कुराकानी। यही कुराकानीसँगै हामी यो कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँ हामीलाई फेसबुक सहित युट्युब च्यानल सब्सक्राइब गरेर पनि हामीलाई हेर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। प्राविधिक कृष्ण ढकालसहित म मोहन पौडेल बिदा हुन्छौँ। नमस्कार।